छ्याजलो शिवफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो श्रृङ्खलामा मैले विशेष गरी तमू गुरुङ जातिसँग सम्बन्धित, प्ये ताँ ल्हु ताँसँग सम्बन्धित, संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएको पुस्तकलाई यहाँमाझ साझा गर्दै आइरहेकी छु। आजको बसाइमा पनि मैले हाम्रो सो फैलु छ्योए, जुन यो चाहिँ टिपिपिसी तमुपे सङ्कलन तथा प्रकाशन केन्द्र एकबहादुर गुरुङ, यार्जङ गुरुङ र भोबरसिंह गुरुङले लेख्नुभएको सो फैलु छ्योए पुस्तकबाटै दोस्रो र तेस्रो अध्यायलाई आजको यो अध्यायमा राख्दैछु। मैले यहाँलाई योभन्दा अघिल्लो श्रृङ्खलामा नै भनिरहेको थिएँ, यहाँ भएका धेरै कुराहरू चाहिँ चोकियुमा छ, गुरुङको शास्त्रीय भाषामा छ। त्यस कारणले गर्दा चाहिँ र थोरै थोरै कुराहरू मात्रै उहाँहरूले माथि चाहिँ सारांशको रूपमा दिनुभएको छ। तिनै कुराहरूलाई चाहिँ म आज चाहिँ यहाँहरूमा जोड्नेछु। दुईवटा शीर्षकलाई चाहिँ आज म जोड्नेछु। जस्तै यो क्ल्हे छेब प्ये भनेको प्रार्थना, गुरुङहरूले प्रार्थना गर्दा के गर्छन् भन्ने, अनि अर्को शीर्षक रहेको छ तपाईँको यहाँ चाहिँ खेकु प्हैँ नि खेकु माँ प्ये भनेको यो स्याखु। गुरुङहरूले चाहिँ हरेक पछिहरूले चाहिँ त्यो काम गर्दा चाहिँ स्याखु चाहिँ अनिवार्य चाहिन्छ कि त्यो चाहिँ गुरुङको पेमा शास्त्रमै भएको कारणले गर्दा चाहिएको रहेछ। आजको यो बसाइमा मैले यो दुईवटा शीर्षकहरू यहाँहरूमाझ राख्नेछु, किनकि यो छोटो छोटो छ, मैले 10-12 मिनटमा यसलाई चाहिँ टुङ्ग्याउनेछु। लेखक यहाँ पेज नम्बर 4 मा लेख्नुहुन्छ, जस्तै क्ल्हे छेब प्ये, यो प्रार्थना चाहिँ कसरी गरिँदो रहेछ त गुरुङको पेमा शास्त्रमा है। तपाईँहरूलाई अनौठो लाग्छ होला कि अब यो अहिलेसम्म नेपालको गुरुङहरूलाई त अझै पनि यो बोन धर्म भनेर अझै त्यो सूचीकृत भए पनि त्यति धेरै मान्यता नदिएको, सबैले थाहा नपाएको अवस्था छ। कतिपयले त गुरुङ भनेको नि यो हिन्दू धर्मै मान्नेहरू हुन्, यिनीहरू त्यस्तो हुन् भन्ने छ। कतिपय गुरुङहरूलाई पनि होइन आफ्नो छुट्टै पेय शास्त्र छ, हाम्रो छुट्टै एउटा विश्वास पद्धति छ, हामीले मान्दै आएको छुट्टै धर्म छ भन्ने कति धेरै गुरुङहरूलाई अझै पनि थाहा छैन। तर पोखरा भेग क्षेत्रमा, गण्डकी भेग क्षेत्रमा आउनुभयो भने गुरुङको छुट्टै शास्त्र छ, पेय छ, त्यो उनीहरूले मान्ने, हामीहरूले हाम्रो पिता पुर्खा बाउहरूले मान्दै आउनुभएको चाहिँ हाम्रो आफ्नै शास्त्रहरू छन्। पूजा गर्न पर्यो भने कति अध्याय, सयौँ अध्याय त तपाईँको एउटा गुरु मात्रै होइन कि गुरुङको पछि क्लेप्री लम हुन्छ, त्यसमा नि क्लेप्रीहरूको छुट्टै त्यो अध्याय अध्याय अध्याय, महाभारतको अध्याय जस्तै त्योभन्दा बढी पनि अझै त्यति धेरै अध्यायहरू छन्। तर हाम्रो के भयो त, यी कुराहरू चाहिँ हाम्रो अलिखित भए, गुरुहरूले पछिहरूले गाउँदै गाउँदै ल्याउनु भएको कारणले गर्दा त्यो कुराहरू हाम्रा पुस्ताले पढ्न जान्न पाएनन्। त्यसकारण छ्यूई ताँको यो श्रृङ्खलाले तपाईँलाई पक्कै पनि हाम्रो गुरुङको पेमा शास्त्रमा यो पेय भनेको चाहिँ किराँतीहरूको मुन्दुम जस्तै सम्झनुहोस् होइन, अथवा हिन्दू धर्मतिर गयो भने श्रीमद् भागवत महापुराण त्यस्तो खाले सम्झिनुहोस् होइन। गुरुङको त्यो आफ्नै किसिमको छ, तर अहिलेसम्म हामीले त्यसलाई के गर्न सकेनौँ, प्रचार प्रसार गर्न सकेनौँ, प्रकाशन गर्न सकेनौँ। अहिले बल्ल पछिल्लो समयमा अब देवनागरी लिपिमै भए पनि यसलाई लिपिबद्ध गर्ने कामहरू भइरहेका छन्। तर ट्रान्सलेट चाहिँ लगभग लगभग 100मा 100 पनि के अरे सरी 10% नै अझै भएको छैन। आउनुहोस् आजको यो क्ल्हे छेब प्ये होइन, उहाँहरू तिनजना लेखकहरू हाम्रो एकबहादुर गुरुङ, यार्जङ गुरुङ र भोबरसिंह गुरुङले यो सो फैलु छे पुस्तकमा लेख्नुभएको क्ल्हे छेब प्ये यो चाहिँ के हो त होइन। यसलाई क्ल्हे छेब पेलाई देवयज्ञ प्रार्थना पनि भन्न सकिन्छ। अर्थात् क्ल्हे छेब एउटा पितृभक्तिद्वारा चाहिँ शास्त्रोक्ति प्राप्त गर्नु पनि हो, आफ्नो पितृहरूलाई पूजा गर्दै। क्ल्हे छेब गर्नाले पितृहरू प्रसन्न भई आशिष प्राप्त हुने, आफ्नो जीवधनको सुरक्षा, ऐश्वर्य प्राप्त हुने आदि कुराहरू गुरुङको पेय वा शास्त्रमा लेखिएको छ। यतिखेर क्ल्हे आउने खेगीहरू भए उनीहरूको जिउ फुलेर आउने र काम्ने गर्दछन्। क्ल्हे भनेको त्यो जिउमा। मलाई अहिले पनि याद छ कि कहिलेकाहीँ अब यसलाई अन्धविश्वास भन्ने कि के भन्ने, अब यो तनहुँतिर चाहिँ दसैँको अष्टमीमा काटमार गरेर खेहरू चढाउने, पिता पुर्खाहरूलाई खानेकुरा चढाउने चलन चाहिँ थियो। अनि मेरो ठुलो मामा चाहिँ त्यति बेला यस्तो पूजा गर्दा गर्दै अनि एकदमै त्यो धाराम्लो त कामिन्थ्यो क्या। अनि हामीलाई त्यो सानो सानोमा चाहिँ यो के होला, कहिलेकाहीँ त अब यो विश्वास नगर्ने मान्छेलाई त फेक होला जस्तो पनि लाग्छ नि। तर त्यो भनेको यो खे भनेको खोमा ज्यानमा चाहिँ आउने त्यो शक्ति आयो भने चाहिँ त्यसरी काम्ने गर्दछन् भनेर उहाँहरूले यहाँ लेख्नु भएको छ। यसो भएमा पितृशक्तिले साथ दिएको भन्ने चाहिँ बुझ्नुपर्छ। यसबेला काम्ने व्यक्तिलाई ती धुप सुँगाउने र चोखो पानीले छम्किने गरेमा चाहिँ त्यो कामिने काम चाहिँ अलि कम हुन्छ। यसले चाहिँ क्ल्हे छेबमा सुरुदेखिको हालसम्मका पितृहरूको नाम चाहिँ लिने गरिन्छ यो पूजामा, किनकि तमुहरूले कुल पितृ शक्तिलाई चाहिँ प्रमुख रूपमा मान्ने गर्छन्। हाम्रो पेले त गुरुङले कसलाई पूजा गर्ने हो त भन्दाखेरि चाहिँ आफ्नै कुल वा पितृहरूलाई के पूजा गर्ने के।
अब अहिले त यहाँ त गुरुङहरू त हामी त कता कता कसलाई पूजा गर्छौँ गर्छौँ, बाटो बिराएर कहाँ कहाँ पुगिसक्यौँ हैन। यसको बारेमा हामी यो अलि पछाडि पनि यो पुस्तकका विभिन्न शीर्षकहरूलाई छलफल गरेपछि अझै चाहिँ हामी चाहिँ छलफल गर्ने नै छौँ। त्यस पछाडि उहाँले लेख्नु भएको छ, यस अध्यायअनुसार सम्पूर्ण तमुहरूको पितृशक्तिसँग आशिष प्राप्त गर्ने, दुसाधबाट मुक्ति पाउने र पितृशक्तिबाट हामीलाई ऐश्वर्य प्राप्ति हुने चाहिँ मान्यता रहिआएको छ। तसर्थ सम्पूर्ण तमुहरूले यो चाहिँ वाचन गर्नु चाहिँ आवश्यक छ भनेर उहाँले लेख्नुभएको छ। यो क्ल्हे छेब अध्याय अति शक्तिशाली अध्याय पनि भएकोले खेगीले क्ल्हे छेब अध्याय वाचन गरेर कुन यज्ञ गरिएको हो त्यसबारे उनीहरूले के भन्छन्, आज म चाहिँ यो यज्ञ सुरु गर्दैछु, मेरो कार्य सफल होस् भनेर उनीहरूले के गर्छन्, पितृसँग आफ्नो खेहरूसँग खेमाहरूसँग चाहिँ उनीहरूले के गर्छन्, उनीहरूसँग प्रार्थना गर्छन्, आशीर्वाद लिन्छन् र पितृशक्तिसँग गुरुहरूसँग स्वीकृति लिई अगाडि बढ्नको लागि यो अध्याय वाचन गरिन्छ। त्यहाँ बिर्सन नहुने कुरा के हो भने जुनसुकै यज्ञको पनि के कस्तो कामको लागि गरेको त्यसको चाहिँ भुदा, भुदा आधा प ह चन्द्रबिन्दु है, भुदा भनेको शर्तहरू राख्नुपर्ने हुन्छ। त्यहाँ यो भुदा भएन भने वाचन गर्नुको कुनै अर्थ चाहिँ हुँदैन। तसर्थ यज्ञ अनुसार भुदा शर्त राख्न अति आवश्यक छ। यो चाहिँ एक शक्तिशाली मन्त्र जस्तै हो। यहाँ फैलु बारेको शास्त्र भएकाले फैलु भुँदा अर्थात् फैलुको शास्त्र, फैलु भुँदा अर्थात् फैलुको शर्त राखिन्छ भनेर चाहिँ यहाँ उहाँहरूले चाहिँ लेख्नु भएको छ। जस्तै झे झे थाङै भैरो झे, घिङै भैरो झे, सोए भैरो झे, नोए भैरो झे। अब यसो गरेर यहाँ त यति धेरै चौकीको भाषाहरू छ, हेर्नुहोस् न। यो चाहिँ गुरुङ भाषाको पनि शास्त्रीय भाषा छ हैन। त्यस कारणले यो क्ल्हे छेब प्ये भनेको के रहेछ त भन्दाखेरि हरेक कार्यहरू सुरु गर्दाखेरि आफ्नो खेहरूसँग चाहिँ आशीर्वाद माग्नको लागि गरिने चाहिँ यो प्रार्थना रहेछ हैन। यसमा चाहिँ त्यो प्रार्थना गर्दाखेरि छुट्टै छुट्टै शर्तहरू हुन्छन्, किनकि हाम्रो कुलपितृहरूलाई ती शर्तहरू बुझाइसकेपछि अरू काम चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ उहाँहरूले लेख्नु भएको छ। त्यसै गरी अर्को तेस्रो शीर्षक रहेको छ खेकु प्हैँ नि खेकु माँ प्ये हैन। यो चाहिँ स्याखुको शास्त्र भनेर पनि यसलाई चिन्न सकिन्छ। यो तेस्रो शीर्षक हो। यसलाई उहाँहरूले पेज नम्बर 8 मा लेख्नु भएको छ। पच्चीहरूले जुनसुकै यज्ञ गर्दा पनि वाचन गरिने 11वटा अनिवार्य अध्यायहरूमध्ये खेकु प्हैँ नि खेकुमा एक हो भनेर लेख्नु भएको छ। पच्चीहरूले हरेक यज्ञहरू पूजा गर्दा चाहिँ यो पढ्नै पर्ने हुन्छ कि। यो तपाईँलाई कसरी बुझाउँ म, जस्तो त्यो अध्याय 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 वाचन गरिन्छ नि, त्यस्तै गरी यो चाहिँ एउटा डाली हुन्छ, यो खेकु प्हैँ नि खेकु माँ प्ये भनेर यो चाहिँ पढ्नै पर्यो हैन। अनि उहाँले यस अध्यायलाई घुए पे भनेर पनि भन्दछन्, भनेपछि कुनै भेग ठाउँमा अर्कै पनि भनिँदो रहेछ। यसलाई दुई किसिमले बुझाउन सकिँदो रहेछ, खेकु प्हैँ नि खेकु माँ प्ये वा घुई पे पनि भनेर भनिन्छ। पे भनेको शास्त्र। अध्यायको शीर्षक एउटै भए तापनि यज्ञ अनुसारको शर्त भने फरक फरक हुन्छ। नेपालीमा यस अध्यायलाई अर्थ्याउनु पर्दा चाहिँ विशेष गरी यसलाई चाहिँ स्याखुको शास्त्र भनेर पनि चिन्न सकिन्छ। तमू चौकी अनुसार खेकु भे भन्नाले स्याखुको माथिल्लो तह हो। खेकु पे भनेको चाहिँ त्यो स्याखुको माथिल्लो तह, हामी जुन पानी पर्दाखेरि ओढ्छौँ नि त्यो चोयाले र पातले बुनेको, त्यसको माथिल्लो भागलाई चाहिँ हैन खेकु पे र स्याखुको माथिल्लो तह भने खेकु मा भनेको चाहिँ भित्री तह हो, मा भनेको भित्री तह हो। स्याखुको दुई पत्रको बिचमा स्याखु छाउने पात राखिएको हुन्छ। आजभोलि चाहिँ यसलाई प्लास्टिकले पनि छाउने गरिन्छ। यद्यपि पच्यु खेगीले यज्ञ गर्दा भने पातले नै छाएको सानो आकारको स्याखु चाहिँ अनिवार्य रूपमा चाहिन्छ। उहाँहरू यहाँ लेख्नुहुन्छ, पच्यु खेगीले स्याखु जपेर ओछ्याउँदा फैलो यज्ञ गर्ने क्रममा त्यसमा चाहिँ नकारात्मक शक्तिहरू घरभित्र सजिलैसँग प्रवेश गर्न सक्दैनन् भन्ने चाहिँ हाम्रो विश्वास रहेको छ। लोकको विश्वास अनुसार नकारात्मक शक्तिले स्याखुका प्वालहरूलाई हजारौँ आँखा देख्छ अनि ऊ डराउँछ र हत्तपत्त चाहिँ आक्रमण गर्दैन भन्ने विश्वास छ। यस अर्थले पनि पच्यु खेगीहरूले आफ्नो सुरक्षाको साथै फैलु यज्ञ गरेका घर परिवारको सुरक्षाको लागि स्याखु प्रयोग गर्दै आएको कुरा पे वा शास्त्रमा उल्लेख गरेको भेटिन्छ। स्याखु तेसे धुको बोक्राबाट पनि छाउने गरिन्छ। एकचोटि फेरि यसलाई रिपिट गरौँ। स्याखु चाहिँ धसे धुको हैन बोक्राबाट पनि छाउने गरिन्छ। हाल आएर कतिपय खेगीहरूसँग यो अध्याय नै नभएको पनि पाइयो भने कतिपयले त्यत्तिकै ओछ्याउने गरेका पनि छन्, नपाए पनि अब त्यो अध्याय त्यो डाली छैन तर पनि ओछ्याउने गरेका छन्। पच्यु र क्लेप्रीले आफ्नो यज्ञमा धासे फैवर्ती है, पच्यु पनि क्लेब्री पनि दुइटैले तासे फैबर्ती मुख्य आसन नै स्याखु र उनीको राडी ओछ्याउनु पर्छ भनेर यो शीर्षकलाई चाहिँ लेखक त्रय एकबहादुर गुरुङ, यार्जङ गुरुङ र भुवर सिंह गुरुङले लेख्नुभएको छ सो फैलु छ्योएको तेस्रो शीर्षकमा। भनेपछि तपाईँले कहिलेकाहीँ गुरुङहरूको पच्युहरूले यो काम गर्दाखेरि किन यो स्याखु ओछ्याएको होला हैन, अनि पूजा सामग्री चाहिँदाखेरि जहिले पनि त्यहाँ स्याखु चाहिँ लेखिएको हुन्छ के, त्यो किन होला भन्ने कुरा चाहिँ तपाईँले पक्कै पनि आजको बसाइमा चाहिँ थाहा पाउनुभयो होला। यस्तै निकै रोचक अहिलेसम्म चाहिँ त्यो पूजा हो, यो एउटा पूजाको चाहिँ विभिन्न खण्ड आउँदैछ। अब पछाडि गएर चाहिँ केही लामो लामो मिथ कथाहरू पनि आउँछन्। तपाईँलाई छ्यूई ताँको यो श्रृङ्खलाहरू कस्तो लागिरहेको छ, केही सुझावहरू कमेन्टहरू छन् भने गर्दै गर्नुहोला। गौरी तमू फेसबुकमा फलो पनि गर्दै गर्नुहोला, किनभने सीमित मात्रामा 5000 भन्दा बढी हामीले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न मिल्दैन। त्यहाँ धेरै फ्रेन्ड रिक्वेस्टहरू आइरहेका छन्। तपाईँहरूले फलो गर्नुभयो भने पनि फलोइङबाट पनि मैले त्यहाँ म्यासेजहरू तपाईँहरूको कमेन्टहरू देख्न पढ्न सक्छु। र गौरी तमू उता हाम्रो के अरे युट्युबमा पनि कमेन्टहरू सब्सक्राइबहरू गर्दै गरिदिनु होला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। ग्यासाजी नमस्कार।